नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ। म अजय। आज चाहिँ म तपाईहरुलाई एउटा यो चस्माको बारेमा जानकारी दिन गइरहेको छु। यो चस्मा त्यो चस्मा हो जसले तपाईको आँखाको सुरक्षा गर्छ। यो चस्मा त्यो चस्मा हो जो व्यक्तिले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा जो व्यक्तिले कुनै पनि कामको लागि मोबाइल अथवा ल्यापटप डेस्कटपलाई प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईहरुको लागि यो चस्मा हो। यो चस्मा चाहिँ अति आवश्यक छ। यो चस्माले के गर्छ भनेदेखि यो चस्माले जति पनि हाम्रो मोबाइलबाट, जति पनि हाम्रो ल्यापटप डेस्कटपबाट, जुन त्यो मोनिटरबाट ब्लू लाइट आइरहेको हुन्छ नि, हो त्यो ब्लू लाइटलाई चाहिँ यसले प्रोटेक्ट गर्छ, मतलब यसले रोक्छ। ब्लू लाइट हाम्रो आँखाको लागि कतिको खराब छ भन्ने कुराको जानकारी थाहा छैन भनेदेखि तपाईलाई नजिकै रहेको नेत्रालय हैन, एउटा आई केयर जुन मेडिकलहरू हुन्छ त्यहाँ गएर डाक्टरसँग सल्लाह लिन पनि सक्नुहुन्छ। नभए इन्टरनेटमा सर्च गर्नुहोस् कतिको खतरा छ, त्यसपछि तपाईलाई रियलाइज हुनेछ कि यो चस्मा साँच्चीकै कतिको इम्पोर्टेन्ट छ। यदि तपाईलाई थाहा छ, लगाइराख्नु भएको छ भनेदेखि त धेरै राम्रो कुरा। यदि यस्तो चस्मा लगाउनु भएको छैन र यस्तो चस्मा नलगाइकन तपाईँको आफैले अथवा तपाईँको घरमा कुनै अरू परिवार सदस्य, अझ स्पेसली बच्चा बच्चीहरूले मोबाइल हेर्ने गर्नुहुन्छ, ल्यापटप डेस्कटप चलाउने गर्नुहुन्छ भनेदेखि कृपया उहाँहरूलाई चाहिँ यो चस्मा लगाउन अनिवार्य दिनुहोस्। र तपाईँले मोबाइल चलाउनुहुन्छ भनेदेखि मोबाइलमा फिचर पनि हुन्छ है, नाइट मोड अथवा ब्लू लाइट फिल्टर भनेर पनि हुन्छ, त्यसलाई चाहिँ टर्न अन गरेर चलाउने गर्नुहोस् जहिले पनि। होइन भनेदेखि तपाईँको जुन यो आँखाको ज्योति छ यो चाहिँ चाँडोभन्दा चाँडो ड्यामेज हुनेछ। आज नहोला, भोलि नहोला, अलि छिटो नहोला, तर केही समयपछि तपाईँको जुन अहिले देख्ने दृष्टि, जुन अहिले देख्ने शक्ति छ त्यो चाहिँ कमजोर भएर जानेछ। अझ कति समाचार त तपाईँले सुन्नु भएकै होला कि आँखाको ज्योति समेत पनि गुम्यो भनेर। त्यही भएर यति इम्पोर्टेन्ट कुरालाई चाहिँ नबिर्सिदिनुहोस् कृपया। झन् स्पेसली आफ्नो घरमा बच्चा बच्चीलाई त अनिवार्य, अब कार्टुन त हेर्न रोक्न सकिन्न बच्चा बच्चीहरूलाई, मोबाइल चलाउन त रोक्न सकिन्न, अझ त्यसैमाथि अहिले त अनलाइन क्लास चलिरहेको छ, त्यस्तो खण्डमा त झन् रोक्ने कुरै भएन। त्यस्तो बेलामा चाहिँ यस्तो ब्लू लाइट फिल्टर गर्ने हैन, ब्लू लाइटलाई प्रोटेक्ट गर्ने चस्मा चाहिँ लगाउन नबिर्सिनु होला र लगाइदिनु होला पनि बच्चा बच्चीलाई। जस्तो ब्लू लाइट कस्तो हुन्छ भनेदेखि हाम्रो जति पनि मोबाइल डिभाइसहरू र जति पनि हाम्रो मोनिटरहरू जुन ल्यापटपको होस् अथवा त्यो तपाईँको त्यो डेस्कटपको होस्, त्योबाट जुन कलरहरू आउँछ हैन, त्योबाट त थुप्रै कलरहरू आइरहेको हुन्छ। जस्तो हरियो कलर देखिरहेको हुन्छौँ हामीले, त्यसमा पिङ्क, रेड, ब्ल्याक, व्हाइट सबै कलर देखिरहेको हुन्छौँ। तर ती कलरमध्ये चाहिँ हाम्रो यो रेटिनाले ब्लू कलरलाई चाहिँ फिल्टर गर्न सक्दैन। ब्लू कलर चाहिँ डाइरेक्टली हाम्रो रेटिनाको सेन्टर पोइन्टमा गएर असर गर्न सक्ने भएको हुनाले हामीले त्यो ब्लू कलरलाई रोक्नको लागि चाहिँ हामीले यो चस्माको प्रयोग गर्नुपर्छ। यदि तपाईँलाई विश्वास लाग्दैन भनेदेखि नजिकैको नेत्रालय हैन, आई केयर सेन्टरमा गएर डाक्टरसँग सल्लाह लिँदा पनि हुन्छ। यो चस्मा लगाइसकेपछि तपाईँले अलिकति फिल पनि गर्नुहुनेछ। जस्तो नर्मली तपाईँले यदि बाहिर कुनै चिज हेर्नुहोस्, एकचोटि पहिला नेत्रालयमा गएर चेक गर्नुहोस्। जस्तो यो चस्मा नलगाइकन तपाईँले हेर्नुहोस्, सब चिज कस्तो कस्तो एकदम उज्यालो देखिन्छ। जब तपाईँले यो चस्मालाई लगाउनुहुन्छ नि, त्यसपछि कता कता छाया छाया भए जस्तो हुन्छ, हो त्यसले कस्तो शीतलता प्रदान गरे जस्तो फिल हुन्छ क्या। त्यही भएर यो चस्मा एकदमै इम्पोर्टेन्ट छ। यो चस्मा नलगाइकन तपाईँले अगर मोबाइल हेर्नुहोस् हैन, अथवा ल्यापटप चलाउनुहोस् अथवा डेस्कटप चलाउनुहोस्, तपाईँको आँखा सुक्खापन भएर टाउको दुख्ने समस्या, स्पेसली अझ राति सुत्दाखेरि निद्रा नलाग्ने समस्या समेत हुन्छ। तर तपाईँले यो चस्मा प्रयोग गर्नुभयो भनेदेखि तपाईँलाई त्यो समस्याको सबै समाधान हुनेछ। र एउटा कुरा चाहिँ ख्याल गर्नुहोला, अब यो चस्मा लायो भन्दैमा दिनरात कम्प्युटर हेरेर पनि त्यो चाहिँ हुँदैन हैन। तर यो चस्माले गर्दा चाहिँ तपाईँको जुन पहिलाको समय छ हैन, तपाईँको यदि ल्यापटप कम्प्युटर चलाउँदाखेरि तपाईँ 1-2 घन्टामा थाक्नुहुन्थ्यो, टाउको दुख्थ्यो भनेदेखि तपाईँले यो चस्मा लगाउनु भनेदेखि तपाईँको त्यो समय बढेर जान्छ। अलि लामो समयसम्म हेर्न सक्नुहुन्छ, तपाईँले मजाले ढुक्कका साथ चलाउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको जुन त्यो ब्लू लाइटलाई छ, त्यो ब्लू लाइटलाई पनि तपाईँको आँखाको रेटिनाभित्र जान दिँदैन, ग्लासले तपाईँको त्यो ब्लू लाइटलाई चाहिँ प्रोटेक्ट गर्छ। यदि तपाईँले यो चस्मालाई किन्न चाहनुहुन्छ भनेदेखि यो चस्माको मूल्य चाहिँ तपाईँको 600 रुपियाँदेखि हैन 500-600 रुपियाँदेखि स्टार्ट हुन्छ, टन्नै महँगोसम्म पनि पर्छ है। महँगो मेन पर्नुको कारण चाहिँ यसको यो फ्रेम हो। यो जुन फ्रेम हुन्छ यो ग्लासको, यस फ्रेमको चाहिँ बनावट, अब यो फ्रेम के को हो हैन, यो फ्रेम कतिको मजबुत छ त्यही आधारमा नै पैसा अलिकति तलमाथि हुन्छ, अलिकति भन्दा पनि धेरै तलमाथि हुन्छ। र त्यसै गरी एउटा यो सिसाको पनि अलिकति फरक पर्छ। सिसा चाहिँ कस्तो हुन्छ भनेदेखि यदि तपाईँले सस्तो चस्मा लिनुभयो भनेदेखि अलिकति छिटो स्क्र्याचेस आउँछ, जस्तो तपाईँले बेला बेलामा क्लिन गरिराख्दा चाहिँ स्क्र्याच चाहिँ छिटो हुन्छ। यदि तपाईँले अलिकति महँगो खाले लिनुभयो भनेदेखि यो जुन यो ग्लास, यो जुन सिसा छ मेन सिसा हो, यो सिसामा चाहिँ स्क्र्याच अलिकति ढिलो आउँछ। त्यही भएर चाहिँ अलिकति बरु थोरै पैसा बढी लगाएर किन्नुहोस् हैन, केही नभएको 1000-1500 सम्मको यो चस्मा किन्नुहोस्। त्यसपछि तपाईँले अलि लामो समयसम्म प्रयोग गर्न पाउनुहुनेछ। बाँकी यो फ्रेमलाई हेर्नुभन्दा पनि मेन चाहिँ सिसालाई हेर्नु होला, किनकि फ्रेम त जस्ट तपाईँलाई अड्डाउने मात्र काम हो, किनकि अब यो बाहिर लाएर घुम्ने कुरा पनि भएन हैन। तपाईँको सुरक्षाको लागि हो, घरमा बस्दाखेरि मोबाइल हेर्दाखेरि होस् अथवा तपाईँले ल्यापटप डेस्कटप चलाउँदाखेरि त्यो सुरक्षाको लागि हो। त्यही भएर चाहिँ सिसा चाहिँ इम्पोर्टेन्ट हुन्छ। सिसा चाहिँ यस्तो खाले सिसा लिनुहोस् जसमा चाहिँ स्क्र्याचेस नलागोस्। लिँदाखेरि सेलरसँग कुरा गर्न पनि सक्नुहुन्छ दराजमा अनलाइन, र साथै तपाईँले यदि अफलाइन मार्केटबाट लिँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यहाँनिर सोध्न पनि सक्नुहुनेछ। र दराजबाट किन्नको लागि डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, लिङ्कमा क्लिक गरेर किन्न सक्नुहुनेछ। ल त साथीहरू, यो भिडियोमा आजलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक गर्न नबिर्सनुहोला र साथै आफ्नो साथी समेत भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।